हिजोको बादलले मात्रै छोपेको के, नमिठो। तर आज त धेरै खुल्यो, राम्रो छ।
बनाउने हिँडे।
लोकल बनाउने हिँड्नु भएको? ल दाइ, तपाईँलाई त हैरान खेदाएको छ यार निमा दाइले।
अब मैले एउटा भन्दाखेरि मेरो पहिला गोठालो गर्दाको जस्तो यो चाहिँ पत्ता बजाएर चाहिँ उहिले सुम्निमा पारुहाङको पाला देखाएको सोल्टिनी फकाउने है।
ल ल ल।
एकछिन है। त्यो चाहिँ सोल्टिनी हौ कहाँ छौ भनेको है।
ए, अब अर्को?
उताबाट फेरि यता छु भन्छ है।
खोज्दैन। है। राम राम। एकछिन है, यहाँ पर पनि गाउनुपर्छ है एउटा। ल, ल, ल। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई है। आज हामी फेरि यहीँ छौँ, स्वारा गाउँमै छौँ। आज अलिकति पानी, हजुर, स्वारा गाउँ, स्वारा। आज अलिकति मौसम खुलेको छ है, राम्रो छ, राम्रो देखिएको छ। त्यही हो। निमा दाइ र ऊ दाइहरू चाहिँ अगाडि जानुभएको छ पर राजु दाइकोमा। आज त्यहाँ चाहिँ पाहुना अचार खाने अरे, अगाडि गएर रेडी गरिसक्नु भएको छ। कमल सर र म चाहिँ हिँड्दैछौँ। हामी 10-15 मिनटमा पुग्छौँ होला सायद है। यो पारीको गाउँ यस्तो राम्रो छैन हौ, खतरा गाउँ छ। अनि झर्नै झर्ना, अब झर्नै झर्ना, जताततै पानी के, कस्तो राम्रो ठाउँ ल, दामी छ दामी है त। अब उता गएर हेर्छौँ हामी के छ कसो छ। सर पर पुगिसक्नुभयो। सुवारा गाउँ पनि हेरिदिउँ न त एकचोटि यहाँदेखि। तर हेर्दा त राम्रो देखिँदो रहेछ हौ, हिजोको बादलले मात्रै छोपेको के, नमिठो। तर आज त धेरै खुल्यो, राम्रो छ।
खासै टाढो त होइन।
धेरै टाढो त होइन रहेछ सर, होइन, तर अलिक ठाडै ओह्रालो छ क्या यो।
बाइक त आउँछ होला नि?
बाइक त आउँछ मजाले।
है? लिएर आउने।
मजाले आउँछ। ल, हामी त पुग्ने पो लाग्यौँ होला सायद अब। फाइनली फेरि पनि आइपुग्यो हामी। आमा, दाइहरू आएर पुरै।
फाइनली काँक्रा खाने हो भाइ, के काँक्रा हो, लोकल हरियाली काँक्रा।
ओइ, काँक्रै हो त्यो? लु भयो। घिरौँला काँक्रा भन्नु त गाउँ त आज यस्तो राम्रो देखेको छैन त हौ गाउँ यार।
स्वर्ग हो क्या, स्वर्ग।
स्वर्गै हो रहेछ। दामी छ।
म चाहिँ लोकल बनाउने हिँडे।
लोकल बनाउने हिँड्नु भएको? ल दाइ, तपाईँलाई त हैरान खेदाएको छ यार निमा दाइले। पछि खानु दिएको छ नि त हौ। लु, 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 लु। हामी पाहुना अचार खानु आएको छौँ। कसकोमा रे?
राजु गुरुङ, चाइनिज कुक।
राजु गुरुङ। हाम्रो चाइनिज कुक दाजुकोमा चाहिँ हामी आज पाहुना अचार खानु आएको रहेछ बहिनी।
भालेहरू दुईटा भाले छ।
मतलब छ दाजुभाइहरूलाई, बिहान बिहान उठेर मान्छे उठेछ छैन, घरमा छ छैन, थाहा छैन, हिँडेछ उठेर मुख धोएर।
दाँतलाई यो, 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 यो गरेर।
पारीको गाउँ चाहिँ दामी देखेछ कि आज। झरना त्यस्तै छ, खोला त्यस्तै छ है। हिजो हामी आएको पुल चाहिँ यहाँ पर हो। त्यस्तै छ, वेदर बिग्राइ छ, डुलाइ छ, डुलेरै जाने हो दिनहरू। बिस्कुट खाइ छ। ए, दिदीले घाँस ल्याउँदा हुँदो रहेछ। मजा छ हौ, मजा। कतिचोटि घाँस ल्याउनु भएको हौ दिदी तपाईँले त? ए, ल, यहाँ हो? ल। दाइको घर नै आइपुग्यो है, आइपुग्यो। यहाँ हत्या गर्नुपर्छ यार।
तारा दाइ कस्तो हत्या गर्नुभएको त, यसो गर्नु नआउने हो, गरिहाल्नु खत्तम भयो। कस्तो यहाँदेखि त नजिक देखिन्छ, मोबाइलदेखि चाहिँ टाढो देखिन्छ क्या यो झरनाहरू त। म चाहिँ यहाँनिर गाउँमा के गाउँ अरे यो, यहाँ आएर चाहिँ बाख्रा चराउँदैछु, बसिरहेको छु टक्कसँग। यो मेरो बाख्रा, बाख्रा चरायो बस्यो, के काम छ र जिन्दगी, बाख्रा चराउने हो बस्ने हो, त्यही हो, बिन्दास तरिकाले बाख्रा चराउने। जुत्ता अझ मेरो यो लाउने हो। ल हामी फेरि आज पनि पुल जाँदैछौँ। आज खतरा देखिनेवाला छ। तारा दाई पनि आउनु भएको छ आज होइन। त्यसपछि हुकुम दाई त झन् खत्रै भइहाल्यो। अनि अर्को दुईजना बोसहरू चाहिँ पछाडि हुनुहुन्छ, कमल सर र निमा दाई चाहिँ आउनुहुन्छ होला। खतरा भ्यू छ कि अब देखिन्छ कि यहाँदेखि चाहिँ देखिनेवाला छ है गाइज, दामी ए मजा आउने हिँड्नु। हिजो त पानी परेर के लास्टै बाइकमा आएको, आज एकछिन रोकिएको छ, हेरौँ के हुन्छ। माथि माथि पानी यस्तो परिरहेको छैन कि हिउँ झर्या हो। ल फाइनली गाइस हामी फेरि आइपुग्यौँ है पुलमा। दामी दामी दामी। हेर्नु त गाउँ कस्तो छ, हिजो त खासै राम्रो आएको थिएन, हेर्नु त आमामामा बब्बाल छ गाउँ। पुल पनि यस्तो लामो गहिरो छैन, पोहोर पनि आयो अस्ति पनि आयो आउनु चाहिँ, तर फेरि आए पनि आजको त छुट्टै के राम्रो खालको भ्यू देखेँ क्या, क्या दामी। गाउँलाई नै अड्डेर हेर्दाखेरि माथि माथि पुरै झर्ना छ, तल गाउँ छ, चट्ट तल पुल। बा लु हेर्नुहोस् त माथि झर्ना झरिरहेछ है। यहाँ गाउँ छ, यहाँ पुल छ, यस्तो गहिरो पुल छ, लामो पनि यति लामो छ, डर लाग्छ के खोला। ल अब पुलमाथि बसेर बिचमा तल भ्यू तपाईँलाई म देखाउँछु है त।
लामो पुल, अप्ठ्यारोमा अप्ठ्यारो पुल, यो
ल हेर्नु त कस्तो लामो छ,
डरलाग्दो
कस्तो लामो छ है पुल। आमामामा गहिरा डह्रो मर्दो छ क्या तलको गहिरा चाहिँ। अब हामी त्यहाँ जान्छौँ, पानी पनि पर्न थाल्यो फेरि माछा थेत्तेरी यार। ल जाऊँ हुकुम दाइ, let's go. हामी चाहिँ अब सिधै बिच पुगेर पुल पुग्छौँ है त।
Let's go.
यहाँ हुकुम दाइ एकदम डराइराख्नु भएको छ।
कन्फिडेन्ट हो क्या
झर्ना हेर्नु त लु, तपाईँहरूलाई त्यतिकै भने हो कस्तो छ झर्ना। तलको फेरि के स्यामराङ, यो देउराली, अनि ठाउँको नाम पनि कण्ठै भइसक्यो अब त, कहाँ हो कतिखेर हो भनेर। ल हामी चाहिँ खतरा पुल बिच पुग्दैछौँ है। आउनु है, यहाँहरू आउँदै हुनुहुन्छ, फर्किनु न यहाँ बिच बिच हेरौँ, बिच बिच देखाउँ, खतरा छ खतरा। ल जुई बिच अझै पुगेकै छैन म। अनि सकिन्छ त, यो त यति त हिँडेको छु म, यहाँ त बिचै पुगेको छैन। अब बिच पुग्छौँ अनि फर्किन्छौँ हामी खाना खाएर तल सोती खोला झर्छौँ होला आज, झर्छौँ होला होइन, झर्छौँ आज कन्फर्मै हो। त्यही हो, झर्नाहरू दामी छ यार, यता त्यस्तै यता त्यस्तै। ल हेर्नु त गहिरो कतिसम्म होला, हुइँ हुइँ पुल हल्लिएछ। तल्लो पुल पनि छ, तल्लो पुल पनि खतरा छ, लामै छ, योभन्दा अलिक छोटो हो, तर गहिरो चाहिँ यत्तिकै हो। फेरि डह्रो मर्दो छैन त पुल। त्यही हो, रमाइलो छ कि बस्नलाई यहाँ। यस्तो पारी गाउँ छ है, आनन्दले बस्यो आयो, क्या आनन्द हुन्छ यहाँ बस्नुको लागि। त अब हामी चाहिँ फर्किन्छौँ होला। पारी गाउँ फेरि त्यस्तै छ नि त, पारी पनि आमामा कस्तो राम्रो गाउँ छ, झर्ना जताततै झर्ना झरेको। अनि कहिलेको चाहिँ मनसुन घुम्ने बेला चाहिँ खतरा है ठाउँ चाहिँ, बाबाले लाग्छ। ल अब हामी चाहिँ जान्छौँ, खाना खाएर लाग्छौँ है त। त्यही हो, हेरौँ। ल फेरि बनाउनु न एउटा, फेरि बनाउनु न एउटा।
हजुर परिन है।
ल तपाईँको म देखाइदिन्छु कि टिकटकमा। ल भयो, दामी दामी। दाइले नि खतरा बनाउनु भयो है, तारा दाइले नि टिकटक एउटा यहाँ आएर पुलमा बनाउनु भयो, खतरा दामी। जाऊँ त लु घुम्दै रनिङ हो। लाउरे बुढा पो हो त हौ जमानाको गाँठे। पेन्सन पकाएर नि आज हेर दुरुस्तै छ त हौ, भर्खरकै देखिन्छ त हौ। कति छिटो पेन्सन पकाएछ नि हुकुम दाइले। उमेर त हेर्दा 30-32 देखिन्छ त बुढोको।
गरौँ म
ल यहाँदेखि त्यहाँ पलोसियासम्म पुग्नु हो भने तपाईँलाई जे भन्नुहुन्छ संसारको सबैभन्दा ठुलो कुरो के माग्नुहुन्छ?
परि
5 बुँदा, पाँचवटा मात्रै माग्न सक्नुहुन्छ।
सकिन्न सकिन्न।
दिन्छु, पुरा गरिदिन्छु म। लु यो चाहिँ मेरो वचन भयो।
टाङबाट हेर्ने
खाना आयो, खाना आयो, खाना खानुपर्छ अब। भान्जीले खाना ल्याउँदै हुनुहुन्छ। ल
हुन्छ
ल ल
ज्यू।
हुन्छ हुन्छ हुन्छ। ल एकैछिन भए नि हुन्छ भन्छु दाल।
लु सुरु गरौँ है त। लु दाजुभाइहरू,
ल है
ल खाना पनि लोकल खाना, लोकल चामल राम्रोसँग खाइए है। दाजुकोमा खुवाउनु भयो राजु दाईकोमा, फेरि स्पेसल हाम्रो तारा दाई। अनि खाना खाइसकेपछि एउटा बिरह चलेर दाईलाई यो यस्तो हुस्सु लागेको ठाउँमा फेरि पुल जाँदै गर्दाखेरि पात बजाएर पहिलाको भुपो मायालुहरूलाई सम्झन चाहनुहुन्छ। ल दाईको कलालाई एकचोटि उ गरौँ त।
ल यो चाहिँ नि एकदम मौसमले पनि त्यस्तै भनिराखेको होइन। यो यस्तो डाँडामा एकान्त ठाउँ, यो भनेको 2400 हाइटमा छ है।
हो हो,
अब मैले एउटा भन्दाखेरि मेरो पहिला गोठालो गर्दाको जस्तो यो चाहिँ पत्ता बजाएर चाहिँ उहिले सुम्निमा पारुहाङको पाला देखाएको सोल्टिनी फकाउने है।
ल ल ल,
एकछिन है, त्यो चाहिँ सोल्टिनी कहाँ छौ भनेको है।
ए अब अर्को।
अब उताबाट फेरि यता छु भन्छ है। अलिकति
हो देख्नुभयो त, यो पातको समस्या हो, यो टेक्निकल समस्या आयो त अरे होइन। पात अलिक यहाँ राम्रो पाउँदैन रहेछ कि, त्यही भएर हो। नेक्स्ट टाइम चाहिँ खतरा देखाइदिनुहुन्छ हुकुम दाइले है त। ल ओ
यस, that's it.
आस, मेरो आँखामा हेर्नु त आँसु
आमामा
हजुर
कस्तो खसेको। आउनु भएन अर्को?
ल ल भन्ने।
ल ल लु आउनुहोस्। ल यात्राका क्रममा हाम्रो भान्जी पनि आउनुभएको छ है, राजु दाईको छोरी। अनि उता साथी, तपाईँहरू दुईजना एउटा छाता ओढ्ने? ओहो, नौमा पढ्नुहुन्छ होइन तपाईँहरू?
हजुर,
तपाईँको नाम के अरे? सपना के अरे?
मनिषा गुरुङ,
मनिषा गुरुङ। उहाँको नाम चाहिँ के अरे?
विनिता गुरुङ।
विनिता गुरुङ हो। ल आउनुहोस्, लु जाऊँ हामी पुल। हामी पुल हिँड्दैछौँ गाइज। अब त्यो हुकुम दाईको पात बजाएकोले मेरो आँसु मात्रै झरेन, मेरो मन पनि रोयाछ है। ल कराउनु कराउनु, ल एकचोटि कसेर कराउनु त, कराउनु त। मान्छेहरू त कहाँ कहाँ बादलमाथि छ त यार।
बादल बादल डाँडैमा
यो चाहिँ फेरि नेक्स्ट लेभलको है, फेरि यो बादलमाथि उडेको हामी। अहिले चाहिँ खुल्ला थियो यही ठाउँमा होइन, अहिले चाहिँ यस्तो कुहिरो लागेको छ कि बाफ्रे। दुई दुईवटा मौसम हेर्नु भयो है एकै समयमा, खतरा लाग्यो। यो छाता चाहिँ नओढ्नु होला हौ, अब भयो होला हौ नओढ्नु है।
पानी परेको छ।
हो र ला लागु है। उइ, उइ। अहिले चाहिँ फेरि खुल्ला भयो है। राम्रो। के भान्जी पो रहेछ। लु लु लु, जाम जाम। लु पुग्यो होइन त आजलाई? फोटो कति खिच्यो आज? के अरे डान्स मास्टर, यता डान्स मास्टर पो अरू, उता ऊहरू स्टुडेन्टहरू सकिन्न। जति फोटो खिच्दा पनि नपुग्नेहरू हेर यहीँ देख्यो त, हेर्नु होला है यहाँ देउराली डाँडामा भविष्यका कर्णधारहरू हो। अनि भविष्यका कर्णधारहरू होइन त? भएन? ठिक छ, तर आज एकदम खुसी छ कि। के कालो हात देखाएर के गर्नु त्यो? कालो हात देखाएर सेतो मान्छेलाई कालो हात देखाउँदैन। आया, ल जाउँ जाउँ। सेतो मान्छेलाई कालो हात यसो गर्छ र सेक्छ र नि अनुहार नि।
ल फाइनली पुल पनि घुमिसकियो है। अब चाहिँ हामी फर्किन्छौँ स्यामराङ गाउँ। फेरि यहाँ बहिनीहरू छन्, नाम भन्दै जाऊ। नाम के हो नाम?
मेरो नाम सीता गुरुङ।
अनि?
सीता गुरुङ।
अनि?
शान्ति गुरुङ।
अनि?
मनिषा गुरुङ।
अनि?
छैन।
ल हामी चाहिँ लाग्यौँ है अब, सायद लाग्छौँ होला हामी अब। त्यही हो, दामी छ है। अहिले फेरि खुल्यो भ्यूहरू। म झर्नाका देखाउँछु तपाईँहरूलाई, झर्ना। ल भयो, लु फेरि गराऊ। खस्दैन।
किन आइसिन्छ तातो चिसो, भन्नुस् के खाइदिन्छ युके बस्ने माया।
है
युके बस्ने माया, हाम्रो माया नहोस् घामछाया।
राम राम, एकछिन है, यहाँ पर पनि गाउनुपर्छ है एउटा। ल।